गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइस। कपाल त वडा भएको छ। अनि अहिले चाहिँ 8 बजिसकेको छ क्या, म भर्खर उठ्दैछु। अनि बिहान बिहान सुतेर उठ्ने बित्तिकै गाइस एउटा बडो अचम्मको कुरा के लाग्यो गाइस भन्दाखेरि त्यो मुन्तिर दिदी र दिपाली चाहिँ त्यो सागहरू यताउता गरेको त्यो भ्लगहरू देखाउनु भएको थियो नि होइन, त्यो बनाएको थियो नि त्यो मुनतिर क्या होइन, त्यो साग आज खाने भइसक्यो गाइस। ओ my God, कस्तो खुसी लाग्यो हेर्नु त, यही त्यो साग खाने भइसक्यो। आमामामा, एकचोटि मुनि सर खेतमा पुगेर आउनु पऱ्यो अब। अनि दिदीले पछि बनाउँदै हुनुहुन्छ चट्ट लगाएर। दिदी फेरि गोरी देखिन थाल्नु भयो
हिजो पनि यस्तो मल हालेको बनाएको छ भिडियो।
हिजो? अनि हिजो किन दिनु भएन त? आज बाहिर चाहिँ मस्तको घाम लागेको छ गाइस, म चाहिँ फ्रेस हुनु पऱ्यो अब। ल गाइज, आज बाउ छोरा टक्क यातायात जाँदैछन्। मेरो बिल बुकको रिन्यू अनि इन्सुरेन्स रिन्यूहरू गर्नुपर्ने छ नि त। सो सबै राख्यो भने ड्याडी, सबै ड्याडीको फोन छन् राखिस् रेगा? ल ल बिस्तारै बिस्तारै रेगा। यता मेरो बिल बुकहरू रिन्यू गर्नुपर्ने भएको थियो कि, अनि बिल बुक रेगाको पनि बिल बुक रिन्यू गर्ने भएको छ, मेरो पनि भएको थियो, अनि इन्सुरेन्स पनि त्यो सबै गर्न चाहिँ रेगा र ड्याडी जानुभएको छ। अनि फेरि हाम्रो सीमा बहिनीको खुट्टा फेरि मड्काएछ कि, भाँचेकै भनौँ कि अब के भनौँ, झन् पहिलाको भन्दा जोरसित भयो भन्दै थियो हिजो। हाम्रो सीमा बहिनीको हिँडाइ फेरि अलि अग्ली भएर होला, अलि यस्तो यस्तो गरेर हिँड्छ अनि त्यो खुट्टा ठोकिहाल्छ क्या, त्यही होला। अनि अब म पनि अब गोदामतिर निस्किन्छु गाइस, अम्मु पनि गइसकेको छ सबजना, त्यही हो। के कसो छोरी? हो त, त्यस्तो गर्छ अरे नि त तिमीले। ओ छोरी, त्यस्तो गर्छ तिमी, तिम्रो मुख कति राम्रो। छोरी यहाँ छ, अनि तिम्रो नि कति राम्रो।
अघि उतातिरको बाबु एउटा आएको नि, मैले उनीलाई लाग्ने होला। कहिले देख्दैन के अरे ऊ बनाएको भलक बनाएको खालि त्यसमा मात्रै आउँछ भनेर बनाइरहेको छ भने 4:30 बजे पुग्यो।
हात्ती देऊ।
यिनीहरूले बुन्क्याललाई त त्यसमा कति ठुलो देखिन्छ।
हात्ती देऊ, हात्ती देऊ। गुड गर्ल, गुड गर्ल मेरो छोरी।
बिहान बिहानको मेहनत मेरो माया। नकराउ है, खालि बेजत गर्न बाहेक केही न।
हेर्न
मैले यहाँ न हतार हतार गरेर
ढिला उठेर भन न।
ढिला उठेर आज त 9 बजी उठ्नु भएको।
उची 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 9 बजी उठेको हो भन्नु छैन, 9 बजी उठ्नु भएको रे।
तिमी चाँडो उठ्ने मान्छे हो नि त, म त मेरो त रेगुलर रुटिन हो नि होइन मम्मी? मेरो रेगुलर हो कि होइन? म 9 बजी उठ्ने, ऊ त चाँडो उठ्ने हो नि त।
आज ढिलो गऱ्यो।
किन ढिलो गर्यो त?
तिमीले त ढिलो सुताएको राति।
मैले कसरी ढिलो सुताएँ? तिमीभन्दा चाँडो त म सुतिसकेको थिएँ होला आज। तिमी फोन हेरेर बसिरहेको थियौ।
गाएर सुताएनौ क्या?
अँ।
हेलमेट बुझ्दैन
म सुतिसकेको थिएँ ल भाइ। ओ भाइ, आज त चाँडै सुतेको म भन्दा नि 12 त बजेको थियो। के कसो गाइस हेर्नु न अँ, उसको फेरि केटी मान्छेको भन्दा पिङ्क छ हौ लिपस्टिक त्यो ओठ भने।
कर्णधारहरू भन न।
कहाँ छ हामी छोरी मान्छेको यस्तो हुनु नि, कसरी हुन्छ है मम्मी? कस्तो पिङ्क देख्या।
पिङ्क कलर छ एकदम।
एक्लै हो केटो?
खोइ त केटो?
को केटो?
रेगा।
त्यहाँ आउँदैछ अब।
के भन्छ फ्रेन्ड्स कि के?
राम्री बनाउने अब हजुरलाई।
नगरेको छोरीले।
अब गर्ने नि त, कहिले नगरेको चिज फेरि कहाँ आउँछ यो जिन्दगी। अँ ल अब राम्री बनाउँछु अनि लिएर जान्छु घर। यसै राम्री, अब झनै राम्री। मसाज गर्दा मजा आइछ मम्मी? यसरी गर्दैछौँ मम्मीलाई। अब एक घन्टा त चुपो लाएर आराम दिने हो। कस्तो आनन्द पो लाग्छ त हौ यस्तो गर्दा त।
ल गाइज, अब चाहिँ हाम्रो गर्मी महिना सुरु भयो जस्तो छ। अब चाहिँ हामी स्विमिङ गर्न जाँदैछौँ छट्टो लाएर।
अब यो वर्षको पहिलो स्विमिङ गाइस, टक्क म, विष्णु भाइ, रेखा, ड्याडी जाँदैछौँ। अनि अम्मुसँग त अलिक गहिरोमा जाने हो। ल त्यही हो गाइस, यो स्विमिङ गर्मी महिना स्टार्ट भइसक्यो।
ल गाइस, हाम्रो मम्मीको फेसियल सक्यो, यता हेरिदिनु नि त। अहिले यस्तो हुनुभएको छ।
मेरो छोरीले मम्मीलाई अब राम्रै बनाएर फेरि।
अब गएर मोइस्चराइजरहरू लाउने, सनस्क्रिन लाउने। अब मैले जसरी सिकाएको छु त्यो चाहिँ फलो गर्नु पऱ्यो स्किन केयर चाहिँ।
ल ल
सो गाइस, अब हामी लागेको होइन, मजा आयो, 1 घन्टा टाइम लाग्यो कि। मम्मी त निधाएर पुरै हुनुभएको थियो होइन, मलाई थाहा त देखिरहेको थियो कि मम्मी त मस्त सुतिराख्नु भएको थियो, बाफ्रे निदाइराख्नु भएको थियो होइन।
बाबाले कता हराइयो भन्नु।
हो बाबाहरू र मायाहरू त गइसक्यो स्विमिङमा।
स्विमिङमा।
उनीहरू त अघि नै स्विमिङमा जान्छु भनेर स्विमिङ गइसक्यो।
ए ल
ल गाइस, मम्मीलाई राम्री बनाएँ, अब हिँड्यौँ हामी, अब घरतिर लाग्छौँ। मलाई त भोक लागिसक्यो अब चाहिँ। ल अब गएर खाने। जाँदै हामी यता
जाने हो कतिमा जानु लाग्छ?
के भने अरे बाउले यहाँ सुन न माया, जाँदा जाँदै तपाईँले भेटाउँछु मम्मीलाई भनेको, मम्मीले नभेट्दासम्म यहाँ भातै पच्दैन अरे क्या।
के यो हो नि त माया भनेको चिज।
एक घन्टासम्म क्या क्या गए।
अब गएर सनस्क्रिनहरू लाउनु पर्छ के, भोलि देखाउँछ ग्लो, आज देखाउँदैन।
राम्रो देखाउँछ त्यो, मतलब नै ग्लो त होइन तर एकदम होइन
सफ्ट के। ल
भ्लग बनाएको छ मजाले।
ठिकै ठिकै, ल राम्रोसँग स्विमिङ गर्नु, फुल्ली लुगा।
त्यही त त्यहाँ
ल गाइस, फाइनली हामी स्विमिङमा आइसकेको छौँ। कोही छैन गाइस, एकदम खाली छ होइन, टक्क लगाएर। ल हान न तिमीहरू। ड्याडी त डाइभ हान्नुहुन्न, ड्याडी त बिस्तारै जानुहुन्छ हौ।
बिस्तारै जाने
अँ
के मरेको परेछ।
के होइन कि अलिअलि चाहिँ गइहाल्छ नि। ल यो चलाइदिनु भएको हान्न हान्रेको हान ल। यतादेखि चाहिँ हानौँ न छड्के यसरी, यताबाट यता। केटो डराइसक्यो अब केटो। उताबाट यता हान्न ल। अँ ल छिटो हान बास। ल कस्तो परेका?
फ्रिजको पानी जस्तै छ बे।
ओइ के भन्छ हो र? ए विष्णु हान ल, हान। कस्तो छ विष्णु? चिसो छ ड्याडी? हो चिसो छ, डेन्जर हो ड्याडी। जे हामी खप्न त सक्छौँ। ओइ हो र भने हो?
बाहिर पनि तातो हुँदो रहेछ
हँ?
होइन? हेर्नु भएको थिएन?
ल ल ल ए अँ
धेरै तर नखानेस्, पानी कम छ। यस्तै त भएको
अनुहारै लाल परेको हो केटोको।
त्यस्तो चिसो त लागेन त मलाई चाहिँ।
अँ मैले अनुहारै रातो भयो त एक्कासी चिसोले।
नै चिसो त छैन तर त्यस्तो लागेन। तिमीहरूले धेरै भन्दै थियो नि त।
बन्द गरौँ।
एकछिन न।
कस्तो
स्विमिङ कपाल भयो है।
है। जाडो छ है, यस्तो चिसोमा सकिन्न नुहाउन।
थर थर बनाइदियो नि त अङ्कल।
त्यहाँबाट स्विमिङ गरेर ल्याएर यस्तो चिसो पानीमा।
तर मलाई लागेन यार फेरि।
कस्तो जाडो हो।
ल गाइस, हाम्रो फर्स्ट स्विमिङ भइसकेको छ। अब हेर्दै गर्नु ल भ्लगहरू। गाइस हामी चाहिँ स्विमिङ खेलेर आइसकेको छौँ होइन। लिटरली भने यति चिसो पानी, यति चिसो पानी होइन, टाउको त यस्तो दुखिरहेको छ सबजना। रेखालाई त्यस्तो बनाएको छ, विष्णुलाई ड्याडीलाई पनि त्यस्तै। हामी धेरै खेल्दै खेलेनौँ, हामी 10 मिनट जति खेल्यौँ निस्किहाल्यौँ हामी त गाइस।
कान त रन्किरहेको
यहाँ एकछिन घाम टाउको सेकिरहेको छौँ गाइस। अब सेक्को खान जानुपर्छ त्यो। ल अनि विष्णु भाइ चाहिँ यता पछाडि छ। चिसो चाहिँ ओभर चिसो है विष्णु।
बनायो।
अब सिधै जेठतिर आउने हो गाइस, अब यो काम छैन यतातिर खेलेर त।
होइन, म त एकछिन त पुरा बरफको पानीमा खेले जस्तै लाग्थ्यो हौ।
हामी चाहिँ अहिले क्यापुचिनो भन्छु के अरे, अमेरिकानो खाँदैछौँ होइन, टक्क बाहिर घाममा बसेर।
आजको चाहिँ बरु अस्ति त्यहाँ हामीले खाएको अस्ति चित्त छ हौ।
अहिले चाहिँ हामी मकै खान आएको छौँ गाइज होइन, किन भनेपछि मकै खाइसके पछाडि टक्क पिरो पिरो होइन ड्याडी?
अलिक तातो हुन्छ कि नआएको।
ल गाइज, ल गाइज, अहिले चाहिँ हामी मकै खाँदैछौँ चट्ट लगाएर। हेर्नु हाम्रो ड्याडी पनि कति भाइबिङ हुनुहुन्छ हामीसँग मिल्ने है गाइज। अब जन्तिपाले यहाँ ड्याडीको भुँडी सुडी घटाउने भनेका छन्, त्यस पछाडि हामी जस्तै होइन, कतिको भाइबिङ छन् ड्याडी।
हामी जस्तै देखिन्छ।
विष्णु भन्थ्यो त झन् विष्णुले थाहा होला हौ। ल गाइज, अहिले चाहिँ हामी मकै खाँदैछौँ है त। मकै सकै खाएर अब चाहिँ फर्किँदैछौँ गाइज होइन। जस मजा आयो स्विमिङ गरेको गाइज, चिसो त यति चिसो थियो कुरै छोडिदिनु होइन। तर जस अहिले मकै सकै खाएर कफी सफी खाएर जिउ सिउ तातिसकेको छ, आनन्द मजा आयो होइन विष्णु भाइ?
ए पुरै अब चाहिँ मजा आयो।
अनि ड्याडी चाहिँ ड्याडीले पनि बाइक चलाउँदै हुनुहुन्छ उता चट्ट लगाएर है। त्यही हो ल। अब आजको भ्लगबाट पनि बिदा लिन्छु, आइसकेको छ गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.